गरेर खान सकुन्जेल सबैको राम्रो हुँदो रहेछ, कसैले राम्रो भन्दा रहेछन्। अहिले घरि न हात चल्छ न खुट्टा चल्छ, कसले माया गर्छ र कसैले पनि माया गर्दैन।
तपाईँ आश्रममा बस्न पाउनुभयो भने त झन् यो घाउ सफा हुन्छ, तपाईँलाई स्याहार सुसार हुन्छ नि त।
म मर्नु पनि नसक्ने, बाँच्नु पनि नसक्ने, के गरेर
अनि तपाईँको छोराछोरी हुनुहुन्न?
कोही पनि मेरो लागि छैनन्। त तुरुन्त गइहाल, नभए त्योभन्दा डबल तरिकाले खुट्टा भेटिन्छ भनेर भन्ने। अब न हात न खुट्टा, गरेर खान पनि नसक्ने, मागेर हिँड्दाखेरि बाटोमा ऊ यहाँ जडीबुटीमा लडे।
यहाँहरू सम्पूर्णमा नमस्ते, म कमल बस्नेतको तर्फबाट र यतिखेर म चाहिँ काठमाडौँको वीर हस्पिटलको ट्रमा सेन्टर अगाडिबाट यो भिडियो बनाइरहेको छु। मसँग एकजना दिदी हुनुहुन्छ जो चाहिँ विगत लामो समयदेखि उहाँलाई चाहिँ आफ्नो श्रीमान र छोराले नहेरिसकेपछि सडक पेटीमा चाहिँ आफ्नो गुजारा चलाउनको लागि उहाँले माग्दै आउनुभएको थियो र उहाँ चाहिँ केही समय अगाडि माग्ने क्रममा ढलेर बेहोस भइसकेपछि उहाँको छिमेकीहरूले चाहिँ यतिखेर उहाँलाई वीर हस्पिटल ट्रमा सेन्टरमा चेकअप गर्न ल्याउनु भएको थियो भने उहाँको चाहिँ यतिखेर खुट्टा काट्नुपर्ने अवस्था भइसकेपछि चाहिँ उहाँले हामीलाई हारगुहार गरेर तपाईँहरूले सहयोग गरिदिनु पर्यो, मेरो स्थिति एकदम नाजुक भयो भनेर उहाँले फोन सम्पर्क गरिसकेपछि हामी उहाँसँग विशेष कुराकानी गर्नको लागि यहाँ आएको छौँ। सुरुदेखि अन्तिम समय भिडियो हेरिदिनु होला र जस्ताको तस्तै तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
नमस्कार,
नमस्कार,
तपाईँको नाम दिदी?
धनमाया दमाई।
धनमाया दमाई। घर कता तपाईँको?
मेरो माइती चाहिँ पाँचथर हो होइन, तर विगतदेखि 2 वर्ष 3 वर्ष भयो उहाँलाई चिनेको मैले। कोठा मेरो जडीबुटीतिरै पर्छ। त्यो कारणले गर्दाखेरि अब केही पनि भएन, कसो पनि भएन। अब न हात न खुट्टा, गरेर खान पनि नसक्ने, मागेर हिँड्दाखेरि बाटोमा ऊ यहाँ जडीबुटीमा लडे, जिन्दगीमा नचल्ने रिङ्गटा लाग्यो, ल्याप्पै लडे, थाहा पाइनँ। थाहा नपाएपछि हिजो त्यहाँनिर अनि त्यहाँदेखि ठ्याक्कसँगले उहाँ भाइहरूलाई चाहिँ भेटेर अनि त्यहाँदेखि भाइले लिएर जानुभयो मलाई। अनि त्यहाँदेखि धेरै बेरमा मात्रै होस आयो मेरो। अब गरेर खान
दिदी तपाईँको घाउ त पुरै गनाइरहेछ है, पुरै गन्ध आइरहेछ एकदमै।
पुरा गनाएको छ, गरेर खान नपरेर जानुभयो।
मलाई यहाँ बस्न म सकिरहेको छैन दिदी, के भयो खासमा खुट्टामा के भयो?
अब काहीँ पनि मेरो इन्फेक्सन भयो भनेर भनेको छ। अब खै के भयो के भयो, के गर्नु, म मर्नु पनि नसक्ने, बाँच्नु पनि नसक्ने, के गरेर
अनि तपाईँको छोराछोरी हुनुहुन्न?
कोही पनि मेरो लागि छैनन्, के गरेर खानु र,
छोराछोरी एकजना पनि छैनन्?
कोही पनि छैनन्, कोही पनि छैनन्।
अनि विवाह गर्नु भएन तपाईँले?
हजुर, छोरा छ नि, तर के गर्नु त, छोरा पनि मरेको जत्तिकै भयो, के गर्ने त।
तपाईँको छोरा कतिजना?
मात्रै एउटा छोरा हो।
एउटा छोरा हुनुहुन्छ। अनि श्रीमान?
श्रीमान त अपाङ्ग भएपछि कसले हेर्दो रहेछ र, कोही पनि होइन। श्रीमान
तपाईँ यस्तो अवस्था भएपछि श्रीमानले पनि छोड्यो।
छोड्यो, कोही पनि मेरो लागि छैनन्। म कहाँ गएर बस्नु, के गर्नु, कसो गर्नु।
अनि
कहिले कहिले उहाँकोमा कहिले कहिले भात खान्छु, कुनै बेलामा कहाँ गएर यसो माग्दाखेरि दिन्छन्, त्यही खान्छु। अब कहाँ गएर बस्नु र के गर्नु त म।
तपाईँको खुट्टा चाहिँ कसरी यस्तो भयो, कसरी पाक्यो? यो त पुरै खुट्टा अब भनौँ न डबल भइसकेको अवस्था छ यो। हामीले हेर्ने हो भने एकदमै बिजोगै अवस्था छ, उहाँले टेक्न नसक्ने अवस्था छ,
2 वर्ष कति 5 वर्ष 6 वर्ष जति भयो यो इन्फेक्सन भयो। अनि त्यहाँदेखि इन्फेक्सन भएपछि के भएर यस्तो भयो होला भनेर भने अब न कोठा भाडा तिर्न सकिन्छ, न कहाँ गएर के गर्नु छ र।
पाक्यो।
अनि केही सिप नलागेपछि म के गर्नु त, अब मर्न पनि नसक्ने भइयो।
अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान अपाङ्ग भएपछि अर्को ल्याएर बसेको छ। श्रीमान पनि
श्रीमानले अर्कै श्रीमती लिएर तपाईँसँग सम्पर्कमा छैन।
छैन, कोही पनि छैन मेरो अब,
अनि दाइ तपाईँले चाहिँ तपाईँको चाहिँ छिमेकी
मेरो छिमेकी मेरै छेउमा बस्नुहुन्थ्यो। मैले यो विगत 2 वर्ष अगाडिदेखि चिनेको दिदी हुनुहुन्थ्यो र
के गर्नुहुन्थ्यो उहाँले चाहिँ?
उहाँले के गर्ने, त्यही माग्ने खाने त्यस्तै त्यस्तै गर्नुहुन्थ्यो।
त्यति नै हो। यी
खुट्टामा सानो घाउ आएको न्यु हो, त्यो घाउ आएको न्यु भएपछि उहाँको चाहिँ अब कोट्याउँदै जानुभयो होला, उहाँको विष लाग्यो, के के भयो। अनि त्यति भएपछि उहाँ चाहिँ अब पछि खुट्टो पाक्दै पाक्दै गयो। अनि पछि माग्दै हिँड्नुहुन्थ्यो क्या।
माग्दै खाँदै माग्दै खाँदै हुनुहुन्थ्यो। यो उहाँलाई चाहिँ झन्डै 1.5 देखि 2 महिना जति भयो। मैले आफैसँग राखेर मेरो दिदी, अब म पनि अब उहाँ धनमाया दमाई, म मधुरे दमाई भनेर चाहिँ मैले यसरी उहाँलाई चाहिँ रगतको नाताले आफ्नो दाजुभाइ त्यो सम्झेर मैले दिदी आउनुहोस्, मेरोमा बस्नुहोस्, खानुहोस् भने।
रगतको नाताले
मेरो एक घर एक तला माथि छ, दिदी उक्लिन सक्नुहुन्न। अनि कहिले तल एउटा मेरो दुईवटा कोठा छन्, तल एउटा खाली कोठामा दिदी तपाईँ त्यहाँ सुत्नुहोस् भनेर त्यसरी।
तपाईँको नि परिवार हुनुहुन्छ होला है।
मेरो परिवार छ, बच्चा छ, सानो बच्चा छ, मेरो बच्चा चारवटा छन्, तिनवटा बच्चा छ, एउटा
अनि दिदीको त पुरै यो घाउ त पुरै गनाइरह, पुरै पाक्या हो, के भए?
एकदम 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 पुरै पुरै किचिपिचेर पाकेको छ, घाउ छ पुरै। अनि मैले हिजो चाहिँ हजुरको त्यो हिजो के भयो भने म कपडा सिउने क्रममा धागो किन्न भनेर आएको जडीबुटीमा दिदीले लडेको अवस्थामा भेट्टाएँ। ओहो यो त मेरो दिदी, मैले पालेको दिदी भनेर मैले यही भनेँ। यही भनेपछि दिदीलाई, दिदी तपाईँ उठ्नुहोस् भन्छु, दिदी उठ्नुहुन्न। फेरि मैले त्यहाँबाट त्यहीँ जडीबुटी चोकबाट अलिकति परतिर वडा कार्यालय लाने, वडा कार्यालयसम्म जाने बेला 250 रुपियाँ मागेको ट्याक्सीले, त्यो पनि मानेको थिएन। मेरो बिरामी छ भनेर भने लगेँ दिदीलाई, यो दबाई लगेर, यो प्रेसरको दबाई हो, प्रेसरले हानेको भने यो प्रेसरको दबाई लगेर एकैचोटि मैले दुईवटा खाने यो दबाई।
हो है। अनि उहाँको छोराछोरी के, छोराले किन नहेर्नुको कारण के हो?
छोराछोरी हेर्दैन, छोराले हेर्दैन, छोरा यहाँ छ भन्ने पनि पत्तो, विवाह गरिसक्यो के गर्यो उहाँलाई पनि थाहा छैन।
छोरा कति वर्षको, कहाँ हुनुहुन्छ? विवाह गरिसक्नुभयो छोराले? कति वर्षको छोरा हो तपाईँको?
अह
नडाँटिकन भनिदिनुहोस् है। अब यदि उहाँले त्यो मिडियामा हेर्दै हुनुहुन्छ भने तपाईँ खुरुक्क मिडियामा जुन सम्पर्कमा आउन सक्नुहुन्छ। तपाईँ यस्तो आमाको यस्तो बिजोक अवस्था पारेर तपाईँले यसरी भाग्न मिल्छ?
खै
अवश्य पनि आएर उपचार अथवा के गर्न सकिन्छ। आफ्नो आमा भने त भगवानको रूपमा लिइन्छ त दिदी, होइन?
खै खै भगवान्को रूपमा त लिने नि, तर कुनै त शत्रु हुँदो रहेछन्, के गर्नु? गरेर खान नसकेपछि कोही पनि हुँदो रहेन रहेछ। गरेर खान सकुन्जेल सबैको राम्रो हुँदो रहेछ, के गर्नु?
कति वर्षको हो तपाईँको छोरा अहिले? कति वर्ष भयो?
अब 20-21 वर्षको भयो।
20-21 वर्षको। के तपाईँसँग छैन सम्पर्कमा?
अह छैन, कहाँ कहाँ होइन होइन, डाँटेको होइन, के को म डाँटेर के गर्नु छ र?
ढाँट्नु भएको त होइन नि? अनि विवाह गरे कि गरे छैन छोरा? नाम के हो भनिदिनुहोस् त छोराको।
खै अर्जुन हो।
अर्जुन दमाई हो। के काम गर्थ्यो अर्जुन दमाईले?
अर्जुन दमाईले त्यही चिया टिप्ने काम गर्थ्यो।
चिया टिप्ने, चियापत्ती टिप्ने काम गर्थ्यो।
चियापत्ती होला
भनेपछि के भनेर निस्किएको थियो छोरा? कति वर्षदेखि हो सम्पर्कमा नभएको?
सम्पर्कमा नभएको 5 वर्ष जति भयो होला सम्पर्कमा।
अहिलेसम्म तपाईँले नाकमुख देख्न पाउनु भएको छैन 5 वर्षदेखि।
अह छैन छैन, केही छैन।
अनि यो अब उपचार गर्न के भने डाक्टरले? यो खुट्टा काटेर फाल्नुपर्छ भन्ने छ कि अथवा के छ त कुरा के?
अब हेर्नु न, मेरो एउटा पाटेले काम गर्दैन, यो खुट्टा पनि भालो भने म के गरेर हिँड्नु? अब गरेर खान सक्दिनँ, गरेर खान नसकेपछि के गर्नु त? गरेर खान सकुन्जेल सबैको राम्रो हुँदो रहेछ, कसैले राम्रो भन्दा रहेछन्। अहिले घरि न हात चल्छ न खुट्टा चल्छ, कसले माया गर्छ र? कसैले पनि माया गर्दैन।
श्रीमानले चाहिँ किन छाड्यो त तपाईँलाई?
खै अब
खासमा के थियो त्यो, बाध्यता थियो कि अथवा के थियो कि?
अर्को ल्याएर बसेको छ।
त्यो श्रीमानले कुटेको पनि कुरा गरिदिनुहोस् यसरी।
त्यही दिनै पछि कुट्थ्यो। अब मेरो हात खुट्टा नचल्ने, त तुरुन्त गइहाल, त तुरुन्त गइहाल, नभए त्योभन्दा डबल तरिकाले कुटाइ भेटिन्छ भनेर भन्ने, पुरा खाएर हिँड्ने, जहाँसुकै हिँड्ने।
तपाईँ अनि बिरामी हुनुभन्दा अगाडि चाहिँ सबै ठिक थियो परिवारमा,
पहिला राम्रो थियो,
राम्रो थियो। तपाईँको यो खुट्टा जुन यसरी सुन्नियो, जुन तपाईँ अब काम गर्न नसक्ने हुनुभयो,
तर अहिले घरि
सर यहाँबाट
तपाईँको हात प्यारालाइसिस भयो, त्यसपछि श्रीमानको तपाईँलाई साथ पनि भएन र छोरा एउटा भएको
हेलो
कोहीले पनि कसैले पनि साथ दिएन मलाई।
छोराले पनि साथ दिएन। अब दर्शक महानुभावहरूले यो भिडियो हेरिसकेपछि अवश्य पनि अब थाहा पाइसक्नु भएको छ।
हजुर, यो कहाँ गर्नुभयो?
तपाईँहरूले धेरै थोरै सहयोग गरिदिनु होला। दिदीको अब कोही पनि हुनुहुन्न, आफ्नो परिवारमा एउटा भएको छोरा पनि साथमा छैन र उसले पनि हेर्दैन, साथमा श्रीमानले अर्को नै विवाह गरेर बसिसकेको अवस्था छ। उहाँ दिदीको एकदमै बिचल्ली छ। यदि तपाईँलाई के छ, आश्रममा कसैले राखिदिन्छ भने बस्ने कि नबस्ने?
अब खै आश्रममा कहाँ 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 बस्नु होला, कसो गर्नु होला फेरि।
हामी कुराकानी गरिदिन्छौँ। के छ, तपाईँ यदि पायो भने तपाईँ बस्नुहुन्छ कि हुँदैन?
पायो भने त्यहाँ खाना बस्न ती सबै हुन्छ सर।
सबै त्यहाँ व्यवस्था गरिदिन्छ। तपाईँको कोही पनि छैन भन्नुभएको छ। तपाईँको अब उस्तै पऱ्यो भने यो धेरै शून्य छ, यो खुट्टा काटेर फाल्न पर्न पनि सक्छ। अब डक्टरले फाल्नुपर्छ भनिसकेको छ। अब तपाईँको अझै चेक जाँच गरेर अझै हेरिसकेपछि अझै कुरा आउला।
खै अब अहिलेसम्म अनि म जिउँदै मरिहालेँ, अझै पनि अब खत्तम भयो झन् के गरेर खानु त अनि, त संसार खत्तम नै।
के गर्नुहुन्छ भन्नु त दिदी? तपाईँले अनि मबाट चाहिँ के अपेक्षा गरेर तपाईँले बोलाउनु भयो त खासमा?
कतै केही मिल्छ भने यसो मिलाइदिनु, बाँच्न चाहन्छु म, के गर्नु त।
तपाईँ आश्रममा बस्न पाउनुभयो भने त झन् यो घाउ सफा हुन्छ, तपाईँलाई स्याहार सुसार हुन्छ नि त।
हुन्छ, म आश्रममा पनि बस्नु तयार छु, छन चाहिँ के गर्नु त अनि।
तपाईँको नि के छ तपाईँको भनाइ चाहिँ दाइ? तपाईँको नि आफ्नो परिवार छ, अब उहाँ दिदीलाई सधैँ तपाईँले हेर्न सक्नुहुन्न होला होइन?
ए त्यो त बालबच्चाहरू
अब यस्तो बिजोको अवस्था छ, तपाईँले पनि एउटा मानवताको नाताले उहाँलाई उठाएर अस्पतालसम्म उपचार गरिदिनु भयो, तपाईँले सकेको त गर्नुभयो।
त्यही त गर्दैन। मैले सकेको सहयोग गरेँ।
के छ उहाँलाई आश्रममा राख्दा ठिक होला कि नहोला?
अब कोही नभएपछि अब दिदीलाई न त हिँड्नुहुन्छ न एउटा हातले पकाएर खानुहुन्छ, आश्रममै राखिदिँदा ठिक होला कि।
आश्रममै ठिक होला। अब यदि कोहीले आश्रम जो सञ्चालकहरू हुनुहुन्छ, जसले आश्रम चलाइराख्नु भएको छ, कोही हुनुहुन्छ भने उहाँ दिदीलाई तपाईँहरूले राखिदिन सक्नुहुनेछ। तपाईँहरूले सेवा सुविधा लिएर मजाले उहाँलाई राखेर खानापिना गरिदिन सक्नुहुनेछ होइन दिदी?
त्यही नै हो।
अनि दाइ के छ अब यो उपचार चाहिँ के भन्यो आज डाक्टरले?
उपचार यस्तो भयो कि उपचारमा यो पट्टि गएर बिहिबार बोलाउनु भएको छ के अरे, बिहिबार चाहिँ पैसा चाहिन्छ भन्नुभएको छ। अब
कति लाग्छ भन्नुभएको छ डाक्टरले?
बिहिबार अब समथिङ 30 जतिको कुरा गरेको छ भन्ने कुरा गर्नुभएको छ।
30,000,
अब उहाँको आर्थिक अवस्था केही पनि छैन, उहाँको बुढाले पनि दिने अवस्था पनि छैन। अब मैले गरिसकेँ, मैले 22-23 हजार रुपियाँ मैले गरिसकेँ, त्यो मैले दिइसकेँ, मैले दिइसकेँ दिदीलाई।
22-23 हजार तपाईँको खर्च भइसक्यो।
अनि उहाँलाई हिजो मैले जुन रोडमा भेट्टाएँ, मैले बिहान उठाएर ल्याएर मैले अहिले बिहान हस्पिटलमा, त्यो पनि दिदी उता तल सुतिरहनु भएको थियो, त्यही पनि गरेर मैले उठाएर दिदी हस्पिटल जाउँ हिँड्नुहोस् भनिकन यहाँ लिएर आएँ। आज पनि 4-5 हजार कति सकियो होला।
आज पनि 4-5 हजार रुपियाँ सकिसक्यो।
हजुर
दिदी तपाईँलाई चाहिँ के के छ अहिले, के छ यो खुट्टामा चाहिँ के हुन्छ?
एक्सरेहरू के के गरेर ल्याइसकेको छ।
ओ पुरा यत्रो भएको छ, त्यहाँबाट भएन पुरा पिप झरेको
टिप झर्छ सर,
के पाउँछ है?
झरेकै पुरा।
एकदम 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 गनाएर त्यो कोठामा बसी साध्य हुँदैन, तैपनि मलाई माया लाग्छ मेरो सन्तान, त्यही भएर।
हो है, एउटा भावनात्मक सम्बन्धको कारणले गर्दा तपाईँले सहयोग गरिराख्नु भएको छ।
हजुर,
अनि दिदी तपाईँ कसरी आउनुभयो त त्यहाँबाट?
पहिला पहिला त अब पाँचथरमै बसेको थिएँ, तर पहिला त्यस्तो थिएन मेरो, अलिकति यत्रो नै घाउ थियो, तर त्यति साह्रो चाहिँ थिएन। अहिले अब कसरी भयो, के भएर भयो भन्ने कुरो
के छ अहिले काट्नुपर्छ भने है छैन डाक्टरले?
अहिले चाहिँ काट्नु पर्दैन भनेर भनेको छ, छन चाहिँ अब बा पर्छ कि के त।
कन्फर्म छैन है। अब के छ यो हात्तीपाइले रोग जस्तै देखिन्छ है यसो हेर्दाखेरि, सुन्ने
पुरा
बाहिरबाट देखिँदाखेरि चाहिँ त्यस्तो भएको छ सर। अब यो भित्र चाहिँ पुरै यो यहाँदेखि उँधो चाहिँ खत्तम गइसकेको छ पुरै। अहिले त यस्तो बाँध्दाखेरि त यस्तो गनाएको छ भने
अब यी
पुरै गनाइरह है, बस्नै सक्ने अवस्था छैन।
झन् खुल्ला हुँदाखेरि झनै गनाउँछ।
कति भयो दिदी यस्तो जटिल भएको चाहिँ, कति महिना भयो?
कति 6-7 महिना जति भयो।
भएको छैन दिदी, 6-7 महिना भएको छैन, 3 महिना समथिङ भयो,
हो हो।
3 महिना जति भयो।
ए
3 महिना जति भयो।
अब तपाईँहरूले यो अवस्था देखिसक्नु भएको छ, यो नरक जीवनबाट तपाईँहरूले अब यो जुन राम्रो अवस्थामा देख्न चाहनुहुन्छ भने धेरै थोरै सहयोग गरेर 40 रुपियाँ 50 रुपियाँ जति सक्नुहुन्छ आफूले आफूले गच्छे अनुसार चाहिँ तपाईँ सकेको सहयोग गरिदिनु होला।
या।
उहाँको ट्रमा सेन्टरमा ल्याइएको छ, अब उपचार सम्भव छ भनिएको छ, अवश्य पनि उपचार हुनेछ। उहाँको अवस्था हामी निरन्तर फलोअप गर्नेछौँ। यदि देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले, मनकारी दर्शक महानुभावहरूले सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर अथवा उहाँहरूलाई सिधै सम्पर्क पनि तपाईँहरूले गर्न सक्नुहुनेछ भन्दै हामी बिदा हुन्छौँ।